दर्शकहरू नमस्कार, नेपाली मिडिया कर्नर च्यानलमा यहाँहरूलाई स्वागत छ।
सरकारले संसदलाई निर्देशित गर्न सक्दैन यो समिति बनाऊ यो समिति नबनाऊ भनेर। यो नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। समिति त्यो सरकारसँग माग गर्नुभएको। नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो। सहकारीको विषयमा तपाईँ कुरा गर्ने हो भने बीसौँ हजार सहकारीहरूमा समस्या होला। हामी कानुन निर्माणको भूमिकाका लागि यो संसदमा निर्वाचित भएका छौँ। संसदीय छानबिन समिति त्यो पनि गृहमन्त्रीमाथि नबनिकन धेरै कुरा अगाडि जान सक्दैन। यहाँहरूलाई हामी प्रश्न पार्न चाहन्छौँ। हामीले प्रमुख प्रतिपक्षलाई आग्रह पनि गऱ्यौँ, समिति उहाँहरूले कोसँग माग गर्नुभएको, समिति उहाँहरूले सरकारसँग माग गर्नुभएको। संसदीय छानबिन समिति भन्नुभएको छ, तर कोसँग माग गर्नुभएको छ भने सरकारसँग। कुन कानुनको कुन दफा बमोजिम यो समिति बन्छ, कुन नियम बमोजिम बन्छ, त्यो व्यवस्था कहाँ छ? हिजो नेकपा एमाले
त्यो त विगतमा जसरी पनि त्यस्तै होला नि।
त्यो विगतमा के भनेको थियो, नियम 180 बमोजिम सरकारले त्यो त संसदको सभामुखज्यूले संसदीय काम प्रक्रियाका लागि बनाउने समिति हो।
नियम 180 बमोजिमको भन्नुभएको।
सरकारले संसदलाई निर्देशित गर्न सक्दैन यो समिति बनाऊ यो समिति नबनाऊ भनेर। यो गम्भीर विषय यहीँनिर छ। हिजो हामीले जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्चस्तरीय छानबिन समिति जाँचबुझ आयोग माग गरेका थियौँ। अहिले नेपाली काङ्ग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ यो समिति नबनाऊ, यो मान्छेलाई राख त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, नेपाली काङ्ग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ। आजको बैठक यिनै विषयका साथ टुङ्गिएको छ र पर्सि 1 बजे सामान्य राष्ट्रपतिज्यूले, सरी 3 बजे, 1 गते 3 बजे सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि उहाँले बैठक बोलाउनु भएको छ। यो सभामुखज्यूले बोलाउनु भएको बैठक होइन। यहाँ त्यो बैठक पनि प्रभावित हुन्छ कि भन्ने पनि संशय छ। त्यो बैठक सामान्य राष्ट्रपतिज्यूले बोलाउनु भएको छ। त्यो बैठक व्यवस्थित ढङ्गबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो बैठकमा, त्यो बैठकको तयारीमा अब हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ। यसमा ठिक छ, सरकारको तर्फबाट सहकारी पीडितको न्यायका सन्दर्भमा काम गर्न पर्ने सन्दर्भमा सरकारले उच्च गतिका साथ काम गरोस्, हामी पनि त्यो माग गर्न चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग हामी पनि आग्रह गर्न चाहन्छौँ, सहकारी ठगी गर्नेहरू, बदमासी गर्नेहरू बचत जोखिममा परेका छन्, त्यसको बारेमा सरकारको तर्फबाट उच्च गतिमा काम हुनु पर्यो। यसमा हामीलाई सरकारले गर्ने काम प्रक्रियाहरूमा हाम्रो साथ समर्थन हुन्छ। जहाँसम्म संसदीय जाँचबुझ वा छानबिन समिति कुरा छ, म एउटा सांसद, म एउटा ल मेकर हुँ। हामी सांसदहरू कानुन निर्माणका लागि निर्वाचित भएर आएका हौँ। हामी कुनै अनुसन्धान अधिकारी बन्नका लागि होइन। 5 वर्ष हामी कानुन निर्माणको भूमिकाका लागि यो संसदमा निर्वाचित भएका छौँ। अनि सांसदहरूलाई अनुसन्धान अधिकारी बनाउँदै विभिन्न समितिमा राख्ने हो भने 5 वर्ष सांसद अनुसन्धान अधिकारी मात्रै बनेर समय बित्नेवाला छ। यही अनि एउटा सङ्ख्याको सांसदहरू मान्नु 27 जना सांसद कमिटीमा समितिमा रह्यो भने 5 वर्ष त त्यही सहकारीको जाँचबुझ छानबिन त्यही अधिकारी बनेर जाने भए। हामी सांसदले आफ्नो भूमिका निर्वाह गरेर कानुन निर्माणको पाटोलाई समेत प्रभावकारी बनाउन सकिरहेको छैन। तपाईँहरूले प्रश्न गरिरहनु भएको छ भने हामी अरू अरू काममा समय दिन सक्ने अवस्था छ छैन। त्यसकारण यो पाटोमा पनि प्रमुख प्रतिपक्षले बुझिदिन पर्छ। त्यो पनि आग्रह गर्यौँ हामीले, त्यो पनि सम्झायौँ। अब आज सहकारीको नाममा संसदीय समिति भोलि डडेलोको नाममा संसदीय छानबिन समिति, पर्सि लम्की स्क्रिनका नाममा संसदीय छानबिन समिति भनेपछि हामी 275 जना सांसद त यही समितिमा बस्ने भयौँ। 5 वर्ष यसैमा, अनि जम्मा 1.5 वर्षमा 4वटा कानुन पारित हुने, सांसदले भत्ता मात्रै खायो भनेर बाहिर आलोचना हुने, अनि सांसदलाई अनुसन्धान अधिकारी बनाउने के कानुन निर्माणको मुख्य दायित्वबाट त तिमी च्युत हुनु होइन भनेर भन्ने हो। त्यसकारण यो पाटोमा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। यदि नबुझ्ने हो भने उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ भने हामी बुझ्छौँ भने संसदलाई बेकामी बनाउन खोज्दै हुनुहुन्छ, प्रभावहीन बनाउन खोज्दै हुनुहुन्छ भने हामी ठान्दछौँ। र प्रमुख प्रतिपक्षले उठाएका विषयहरूमा सरकारले सकारात्मक ढङ्गले सोचेर ल्यान्डिङ गर्ने प्रयत्न सरकारको तहबाट रहने कुरामा हाम्रो साथमा रहन्छ। तर संसदीय छानबिन समिति भनेको म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले समिति माग गर्नुभएको होइन, उहाँहरूले सरकार माग गर्नुभएको, त्यो कुरा सम्भव छैन।
दैनिक समाचार एवं ताजा अपडेटका लागि नेपाली मिडिया कर्नर च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला।